अझ योभन्दा अगाडि जानुहोस्, अझ योभन्दा अगाडि गएका जति पनि नामहरू आइरहेका छन्, जति पनि तपाईँका यस्ता कामहरू गरेर जसरी देशलाई लुटतन्त्र बनाएका छन्, यिनलाई कसैलाई पनि नछोड्नुहोस्, अझ अगाडि बढ्नुहोस्।
प्रचण्ड र ओलीको त घेराबन्दीमा छन्।
सुन्नुहोस् न, महराको कुरा होइन, जसले गल्ती कमी कमजोरी गरेका छ तिनलाई डन्डा चल्नुपर्छ, चाहे म होस् चाहे अरू होस्।
फेरि रवि गृहमन्त्री भए माओवादी र एमालेको गठबन्धनभित्र किन आत्तिएका भाउजूहरूको संरक्षणमा पो लाग्यो काङ्ग्रेस भनेर आरोप खेपिरहेको छ अहिले काङ्ग्रेस पार्टीले।
त्यही त सपोर्ट र साथ दिन। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई भनौँ, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ, धेरै तपाईँ उमाल्नुभयो भने, धेरै ठुलो चुलो बाल्नुभयो, धेरै ठुलो आगो बाल्नुभयो भने दुध उम्लेर पोखिन्छ। गर्दा गर्दै, काम गर्दा गर्दै कसैले रोक्न खोज्छ, त्यो गर्न खोज्छ, यसो गर्न खोज्छ, भर्याङ हाल्न खोज्छ, लडाउन खोज्छ, तपाईँलाई भएका नभएका कुराहरू ल्याएर कति जोड्छन्, अवरोधहरू गर्छन्, यसले गरेको होइन हामीले गरेको भनेर कसरी पार्छन्, त्यो कुराहरू त हामीले पनि भोग्दै आएका छौँ। देश र जनता अगाडि छन्, हामीले यसको लागि राजनीति गर्न आएको भनेर इमान्दारितापूर्वक काम गऱ्यो भने सफल भइन्छ। अब यहाँ लडाउन त खोज्छन्, कसले के भन्ला कसले के भन्ला भनेर आफ्नो काम निरन्तर अगाडि बढ्ने, इमान्दारितापूर्वक काम गर्ने, त्यो जनताले छुट्याउँछन्।
अहिले उहाँ चाहिँ सहकारी ठगको आरोप लागेको व्यक्ति बस्नै पाइँदैन भनेर राजीनामा मागिरहेछन् क्या, संसदै बन्द गरिसके।
अनि उहाँ आउनुभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो त सरकारमा, किन नगर्नु भएको? अब कसले के गर्यो, कसले सुन कमायो, कसले जग्गा खायो, कसले खोला खायो, कसले के खायो भनेर हामी त्यो बाटो हिँडेका छैनौँ। मर्नु परेको छ तपाईँको हरेक कुराको लागि भनेपछि यिनले साँच्चीकै देश स्विजरल्यान्ड बनाएका रहेछन् कि अरू ठाउँमा जानु पर्दैन। यो निषेधित क्षेत्र गरिएको माइती घर, त्यसपछि तपाईँको सरकारी हस्पिटल र तपाईँको एयरपोर्टमा जाउँ त देश कुन अवस्थामा र कुन बाटोमा हिँडिरहेको छ त्यहाँबाट देखाउँदैन। जनता मर्न लागे बाबा, जनताले न्याय पाएनन् बाबा, रुन थाले, फोन गरेपछि ती जनता रुन थाले, कराउन थाले, आत्तिन थाले, देश छोड्न थाले। हेर्नुहोस् त, 23-23 दिन लगाएर पूर्व पश्चिमदेखिबाट जनता तपाईँको फोका उठाएर रगत निकालेर तपाईँको मर्नको लागि बाध्य भएर 23-23 दिनसम्म भोक भोकै तपाईँको उहाँदेखिबाट यहाँसम्म हिँडेर आएका छन्। ती जनताको माया लाग्दैन यिनीहरूलाई? त्यही जनताको भोटले यिनीहरू यहाँ यो संसदमा विभिन्न सांसद बनेका होइनन्, विभिन्न मन्त्री बनेका होइनन्। अनि ती जनताको लागि ती काम गर्दैनन् भने त्यो नेता हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त?
छोरा सुनै सुन, अब माओवादी पार्टी चाहिँ लसुनै भयो नि त, सुनै सुन सुनै सुनको पार्टी बनाएछन्।
म तपाईँलाई एउटा कुरा भनौँ, माओवादीलाई मात्र तपाईँले केन्द्रबिन्दु बनाएर जसरी भनिरहनु भएको छ, यसमा माओवादी मात्र होइन, अरू पनि छन्, अरू पार्टी पनि छन्, अरू दल पनि छन्, अरू व्यक्ति पनि छन्।
अहिले आएका नामहरू त त्यो भित्रका पऱ्यो नि त।
त्यहाँभित्र राम्रा, सुन्नुहोस् न, त्यो हरेक पार्टीमा राम्रा मानिस पनि छन्, त्यो हरेक पार्टीमा अहिले तपाईँले भनेको जस्तो गरेर यस्ता मानिस पनि छन्।
अब रवि लामिछानेले यही रफ्तारमा अगाडि काम गर्दै जान सक्छन् यो गठबन्धनभित्र?
राम्रो काम गरेको मानिसलाई जसले पनि सपोर्ट साथ दिनुपर्छ। पार्टीभन्दा माथि देश छ। आज यो अवस्थामा भयो भने पार्टी मात्र सोचेर बस्यो भने भोलि देश नहुन सक्ने अवस्था भइसक्यो। यिनले साँच्चीकै राम्रो गरिदिएको भए, जनतालाई डेलिभरी दिएको भए, जनतालाई सेवा सुविधा दिएको भए हो, यिनले गरेर आज यिनले यिनका कारणले गर्दाखेरि त देश आज यो अवस्थामा पुग्यो। रुँदै तपाईँको घरबाट बिदाई, परिवारसँग बिदाई, एयरपोर्टमा रुँदै बिदाई हुँदै तपाईँको सबै नागरिकहरू, युवाहरू, देश बनाउने युवाहरू तपाईँको विदेश किन जानु पर्थ्यो र भन्नुहोस् त? यो नेपालमा भएको त यो राजनीति होइन, यो त्यो फोहोरी राजनीति हो। राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो, सेवा नै सबैभन्दा ठुलो धर्म हो। तपाईँले कर्म राम्रो गर्नुहोस्, तपाईँले कति सक्नुहुन्छ, मैले कति सक्छु, अर्कोले कति सक्छ, अर्कोले कति सक्छ, त्यो चाहिँ सबैले गर्नु पर्यो। एकजनाले मैले भ्रष्टाचार गरिनँ भने पनि त्यो देशको लागि राम्रो कुरा होइन। लडाउन धेरै खोजिन्छ, धेरै प्रयास गरिन्छ, आफू जुन कुर्सीमा बसेको छ त्यसलाई त इमान्दारितापूर्वक काम गर्नुभयो भने जनताले तपाईँलाई छुट्याउँछ। अहिले एसई पास हुनुभन्दा अगाडिदेखि नै तपाईँको विदेश जाने तयको बाटो तय गरिसके। हेर्नुहोस् त, बुवा आमासँग भलाकुसारी गरिसके, हामी यो देश जाने, यसरी गर्ने, यो यहाँ जाने, +2 सकेपछि हिँड्ने भनेर तय गरे। अनि देश बनाउने युवा नै यो देशमा बस्न चाहँदैन भने त्यो देश बन्छ कसरी मलाई भन्नुहोस् त? जोस भएका, जाँगर भएका, आँट भएका, साहस भएका, हिम्मत भएका, बल भएका, जो साँच्चीकै त्यसले पो देश बनाउनु त, त्यो तपाईँको युवा पुस्ता नै नेपालमा बस्न चाहँदैन। तपाईँको जुन राजनीति जनता र देशको लागि हुनुपर्ने थियो त्यो ती भएन। त्यो पोखरीभित्रको फोहोर म पनि सफा गर्छु, कमसेकम मेरो ठाउँबाट त इमान्दारितापूर्वक काम गर्छु भनेर म आएको हो। हिजो तपाईँका नेताहरू 5 वर्षमा चुनाव जितेर गइसकेपछि हराउँथे। अहिले हामी बिहानदेखिबाट बेलुका भन्नुहोस्, दिउँसो भन्नुहोस्, आधा रातमा भन्नुहोस्, फोन उठाएर त्यो समस्या परेको ठाउँमा उपस्थिति हुन्छौँ। हामी त जनतालाई डेलिभरी दिन आएका हौँ, कमसेकम आफ्नो ठाउँबाट इमान्दार गर्छु भनेर आएका हौँ। किनभने सिस्टम सबै भद्रगोल छ यहाँ। हेर्नुहोस्, हरेक निकाय तपाईँको निकम्मा भएको छ, अल्पत्र भएको छ, विकृति नै विकृति छ। हिजो 50 लाख भनेका सटरहरू तपाईँका 10 लाखमा बिक्री हुँदैन। अर्कोले गल्ती गर्यो, ओहो यसले आज करोडौँ पैसा कमायो भनेको छ, त्यसकै पछाडि लागेको छ। सेवा सुविधा सबै पायो भने सबै त्यही बाटोमा हिँडेर हुन्छ त। हामीले त्यो बाटो त रोजेका छैनौँ नि, हामीले कमसेकम भ्रष्टाचार त गरेका छैनौँ नि। कमसेकम आफ्नो ठाउँबाट सबैजना इमान्दारीले भइदिउँ त छातीमा हात राखेर, अनि देश बन्छ कि बन्दैन? काङ्ग्रेसभित्र राम्रा पनि छन्, नराम्रा पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। गल्ती कमी कमजोरी कसैले गरेका छन् भने, चाहे त्यो काङ्ग्रेस हुन्, चाहे त्यो हाम्रो हुन्, चाहे त्यो अरूको हुन्, जसले गल्ती कमी कमजोरी गरेका मानिस छन् ती आत्तिन्छन्, ती डराउँछन्। त्यसपछि तपाईँले भनेको जस्तो गरेर टेबल ठोक्छन्। गल्ती गरेका मानिस सबैजना दण्डित हुनुपर्छ, कसैले पनि छुट पाउनु हुँदैन, किनभने त्यो गृहको कामै त्यही हो। गल्ती गरेका मानिसलाई कानुनी दायरामा लिएर आउने, थप प्रमाण पुर्याउने र सम्बन्धित निकायलाई बुझाउने। यो टेबल त अहिलेदेखिबाट होइन, धेरै अगाडिदेखिबाट यस्ता टेबलहरू ठटाइँदै गर्थे।
राजीनामा मागिसकेको?
के भनेर हिजो जनतासँग हामीले मत मागेका हौँ, त्यो।
त्यो कुरालाई लिने, अगाडि बढ्ने, गल्ती कमी कमजोरी गरेका मानिसलाई कानुनी दायरामा ल्याएर होइन। अब अहिलेको हेर्दा गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, यसरी नै योभन्दा अझ माथि जानुहोस्, योभन्दा अझ पनि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनुहोस्, दण्डित गर्नुहोस्। यदि जसले देश र जनताको लागि इमान्दारितापूर्वक काम गर्छ त्यसको लागि जहिले पनि सपोर्ट र साथ दिन्छ।
होइन, अन्य पार्टीका पनि त जनताले आश गरिएका नेताहरू त रविको विरोधमा छन्, तपाईँहरू फेरि सपोर्टमा लाग्नु भएको छ।
राम्रो काम गर्छ कसैले भने सुन्नुहोस् न, अनि के एउटाले यो अहिले मैले लगाएको निलोलाई, अहिले मैले निलो ज्याकेट लगाइरहेको छु नि होइन तपाईँको अगाडि, यो कालो त होइन होला नि होइन। अनि नेताले आएर यो सुनिलले लगाएको ज्याकेट कालो छ भन्यो भने कार्यकर्ताले पनि कालो भन्ने कि निलो भन्ने हो? मलाई यो उत्तर दिनुहोस् न तपाईँले। सत्य सत्य नै हुन्छ नि त, गलत गलतै हुन्छ नि त। त्यसैले गर्दाखेरि पक्ष विपक्षको कुरा मात्र होइन। सुरुमा पनि भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, स्वतन्त्र, अरू विभिन्न तराईका दलहरू छन्, विभिन्न जति पनि छन्, त्यो भित्रबाट यदि कसैले राम्रो काम देश र जनताको लागि गर्छ भने सपोर्ट र साथ सबैजनाले दिनुपर्छ भनेको मैले तपाईँलाई सबैलाई दिनुपर्छ। राम्रो काम यदि गलत गरेको छ भने गलतलाई गलत पनि भन्नु पर्यो, सही गरेको कुरालाई सहीलाई सही पनि भन्नु पर्यो।
जस्तो
तपाईँ पनि हामी सबैजना एउटा परिवारबाट आएका मानिसहरू हौँ। कहिलेकाहीँ परिवारमा पनि हामी पाँचजना छौँ भने कहिलेकाहीँ सबैको विचार सबैका कुरा मिल्नुपर्छ भन्ने कुराहरू पनि हुँदैन। सबले आफूले बुझेका जानेका कुराहरू सम्बन्धित ठाउँमा राख्छन्। जुन कुरालाई लिएर हामी अगाडि, जस्तै हामीले भदौ 27 गते कार्यक्रम हुन्छ भनेर देशव्यापक प्रोग्राम गरिरहेको छौँ, विभिन्न ठाउँमा पुगिरहेका छौँ, भनिरहेका छौँ, भेटिरहेका छौँ। त्यो त एउटै ठाउँमा आउनको लागि हामीले सबैलाई आह्वान पनि त गरिरहेका छौँ। बी पोजिटिभ भएर पनि हेर्नुपर्छ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति प्रदेश सांसद सुनिल केसी हामीसँग हुनुहुन्छ। सुनिल सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सुनै सुनको सहरबाट यहाँलाई स्वागत गर्नु पर्यो। सुरुमै
कहिले भएछ सुनै सुनको सहर?
जताततै हेर्नुहोस् त, नेताहरूको गोजीमा सुन, दराजमा सुन।
अब नेतामा भएको नेतासँग भएको सुनलाई त्यो जनतासँग छ र? जनतालाई त्यो सुनै सुनको दरबार भएको भए, सुनै सुनका गाडी भएका भए, सुनै सुनका सेवा सुविधा पाएका भए, अहिले सुनको भाउ कति छ भन्नुहोस् त?
होइन, तपाईँ जनता होइन नि त, नेता हो नि त, तपाईँसँग पनि होला नि सुनै सुन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, होइन म तपाईँलाई भन्छु, अब मलाई यो सुनको बारेमा यो सुन कसले गरिरहेको छ, के गरिरहेको छ, त्यो हामी जस्ता सानातिनाले सक्दैनौँ। त्यो हाम्रो सोचाइमा पनि आउँदैन, हाम्रो विचारमा पनि आउँदैन, हाम्रो सपनामा पनि आउँदैन। त्यसैले गर्दाखेरि अहिले सुनको मूल्य कति छ भन्नुहोस् त? 1 लाख, झन्डै 1.5 लाख पुग्न लाग्यो, 1,20-25 हजार छ। भनेपछि त्यो आम नेपाली जनताले त सोच्न पनि सक्दैनन्। अहिले आफ्नो घरबार कसरी चलाउने, आफ्नो परिवार कसरी पढाउने, आफ्ना बालबच्चालाई कसरी ठिक ठाउँमा राख्ने, के गर्ने कसो गर्ने भन्ने कुरामाथि जनता लागेका छन्। र तपाईँले भनेको कुरा एउटा सत्य के हो भने अहिले जति पनि नेताहरू देखिएका छन्, चाहे सुन, चाहे ललिता निवास, चाहे सार्वजनिक जग्गा, चाहे नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने, यी कुराहरू ती हिजो साँच्चीकै देश र जनताको लागि के गर्छु भनेर आएका नेताले ती तपाईँले भनेको जस्तो गरेर यी कुराहरूमाथि फस्न थालेका ती छन्।
नेपाल गरिब छ र दाइ सर?
नेपाल गरिब, नेपालमा बस्ने देश धनी हो। देशमा बस्ने देश प्राकृतिक हिसाबले, धर्मको हिसाबले, हरेकको हिसाबले सगरमाथा यही देशमा छ, बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, प्रकृतिले सबै कुरा दिएको देश, जसको दोस्रो धनी देश। तर जनता ती गरिब भए, नेता धनी भए, त्यसैले गर्दाखेरि समग्रमा सबैजना धनी भइदिएको भए देश धनी हुन्थ्यो। तर जति जनताहरू धनी हुनुपर्ने थिए, जति जनताहरूले सेवा सुविधा जे कुराहरू पाउनु पर्ने थियो त्यो जनताले नपाइसकेपछि त्यसलाई त हामीले देश गरिबै ठान्नु पऱ्यो नि।
जस्तो प्रचण्डले 62-63को आन्दोलन पश्चात जब अब सत्ताको बागडोरमा आए, जनयुद्ध त्यागेर आए नि एउटा नेपालको राष्ट्रिय राजनीतिमा, नेपाललाई 10 वर्षभित्र सिङ्गापुर बनाउँछु भन्दै थिए, सुनै सुनको देश पो भन्यो है, ठ्याक्कै मिलेछ होइन?
ए एउटा जमानामा कसै कसैले हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो, हाम्राभन्दा अगाडिका पुस्ताहरूले, बुवा हजुरबुवाहरूले के भन्नुहुन्थ्यो भने कसैको घरमा आज सुनको टोयलेट भेटियो, गमलामा सुन भेटियो, यो ठाउँमा सुन भेटियो भनेर भन्थे। हामीलाई आश्चर्य लाग्थ्यो, चकित लाग्थ्यो, यो के भनेको होला भनेको जस्तो लाग्थ्यो। त्यो चाहिँ अहिले ठ्याक्कै सत्यमा परिणत भएको छ। अहिले तपाईँले भनेको जस्तो गरेर पुरै देश सुनै सुनको हुनको लागि त सबैसँग हुनु पर्यो, तर सीमित मानिसले अकुत सम्पत्ति कमाउनको लागि गलत बाटो रोजेर सबैलाई तपाईँको भ्रममा पारेर, सबैलाई तपाईँको त्यहाँ सम्बन्धित निकायहरूलाई किनेर यिनले जे जसो गरिरहेका छन्, त्यो हिसाबले गर्दाखेरि ती यिनले अघि तपाईँले भनेको जस्तो गरेर 10 वर्ष जनयुद्ध गरेर आए, तर कसको लागि गरे, के का लागि गरे, किन गरे भन्ने कुरा चाहिँ अहिले प्रष्ट देखाइएको छ, देखिएको छ। किनभने यिनले अहिले भनेको जस्तो गरेर देश सिङ्गापुर भइदिएको भए, स्विजरल्यान्ड भइदिएको भए, अझ अथवा त्योभन्दा बढ्ता विकसित देशहरू भइदिएको भए हामी पनि मान्थ्यौँ उहाँहरूलाई।
किनभने हामी एउटा राजनीतिमा साँच्चीकै रूपान्तरण गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, आफूबाट परिवर्तन हुनुपर्छ, राम्रो कामको सुरुवात आफूबाट गर्नुपर्छ, जहिले पनि जनतासँग बस्नुपर्छ, जनताका समस्यामा गएर उपस्थिति हुनुपर्छ। त्यो उद्देश्यका साथ हामी राजनीतिमा आएका हौँ। यदि उहाँहरूले सबै कुरा राम्रो गरिदिएको भए हामी राजनीतिमा आउनु पर्थ्यो।
अप्ठ्यारो लाग्दैन सर, सुन लाएर कतै हिँड्दाखेरि पक्कै पनि उहाँ त नेता हो, यो तस्करीकै सुन भन्छन् जनताले भन्ने लाग्दैन तपाईँलाई?
अब म त्यस्तो सुन लाएर हिँड्दा पनि हिँड्दिनँ, एक त होइन एउटा कुरा। अब अलिअलि आफैले जोडजाड गरेर दुःख सुखले किनेका कुरामा त त्यो कुरा लगेर त्यहाँ जोड्ने कुरो भएन। तर एउटा कुरा चाहिँ सत्य के हो भने तपाईँको जुन राजनीति जनता र देशको लागि हुनुपर्ने थियो त्यो चाहिँ भएन। यो कुरा तपाईँले पनि मनन गर्नुभएको छ। अझ मेरो तर्फबाट भन्नुहुन्छ भने उहाँहरूले राम्रो काम गरिदिएको भए हामी राजनीतिमा आउनु पर्दैन थियो। म विभिन्न क्लब, सङ्घ संस्था, सामाजिक काम यो गरेर हिँडिरहेको मानिस तपाईँको राजनीतिमा हाम फालेर आउनु पऱ्यो र त्यो पोखरीभित्रको फोहोर म पनि सफा गर्छु, कमसेकम मेरो ठाउँबाट इमान्दारितापूर्वक काम गर्छु भनेर म आएको हो। त्यसैले गर्दाखेरि अहिले पनि हेर्नुहोस्, बिहानदेखिबाट बेलुकासम्म जहिले पनि जनतासँगै हुन्छु। हिजो तपाईँका नेताहरू 5 वर्षमा चुनाव जितेर गइसकेपछि हराउँथे। अहिले हामी बिहानदेखिबाट बेलुका भन्नुहोस्, दिउँसो भन्नुहोस्, आधा रातमा भन्नुहोस्, फोन उठाएर त्यो समस्या परेको ठाउँमा उपस्थिति हुन्छौँ। यो मेलम्चीको केस भन्नुहोस्, दिनरात नभनिकन 4-5 महिनासम्म यसमै लाग्यो। चाहे म भन्नुहोस्, चाहे स्थानीयवासी भन्नुहोस्, चाहे मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति भन्नुहोस्, हामी त जनतालाई डेलिभरी दिन आएका हौँ, कमसेकम आफ्नो ठाउँबाट इमान्दार गर्छु भनेर आएका हौँ। अब कसले के गर्यो, कसले सुन कमायो, कसले जग्गा खायो, कसले खोला खायो, कसले के खायो भनेर हामी त्यो बाटो हिँडेका छैनौँ। हामी चाहिँ के भनिरहेका छौँ, उहाँहरूले गल्ती कमी गरेका छन्, उनीहरू कानुनी दायरामा आउनुपर्छ। तर हामी चाहिँ हाम्रो ठाउँबाट इमान्दारितापूर्वक काम गर्छौँ, हामी चाहिँ हाम्रो ठाउँबाट जनतालाई सेवा सुविधा दिन्छौँ जति जे सक्छौँ। सबै कुरा हाम्रो हातमा छैन, किनभने सिस्टम सबै भद्रगोल छ। यहाँ हेर्नुहोस्, हरेक निकाय तपाईँको निकम्मा भएको छ, सबै चिज तपाईँको ध्वस्त भएको छ, अल्पत्र भएको छ। यहाँ तपाईँको कसैले के काम गर्ने हो भने चारचोटि सोचेर जानुपर्ने हुन्छ, जनताले सेवा सुविधा पाउँदैन। अहिले हेर्नुहोस् त, हरेक ठाउँमा तपाईँको विकृति नै विकृति छ। हिजो पचासौँ लाख भनेका सटरहरू अहिले तपाईँका 10 लाखमा बिक्री हुँदैन। जनताहरू तपाईँको सेवा सुविधा पाउँदैन, शिक्षा छैन, रोजगार छैन, स्वास्थ्य छैन, मर्नु परेको छ तपाईँको हरेक कुराको लागि। भनेपछि यिनले साँच्चीकै देश स्विजरल्यान्ड बनाएका रहेछन् कि स्विजरल्यान्ड सिङ्गापुर बनाएका रहेछन् भनेर धेरै अरू ठाउँमा जानु पर्दैन। यो निषेधित क्षेत्र गरिएको माइती घर, त्यसपछि तपाईँको सरकारी हस्पिटल, त्यसपछि जनताले पाउने सेवा सुविधा पाउने तपाईँको सरकारी कार्यालयहरू र तपाईँको एयरपोर्टमा जाउँ त देश कुन अवस्थामा र कुन बाटोमा हिँडिरहेको छ भने त्यहाँबाट देखाउँदैन।
जस्तो अब सर महरादेखि पुन छोरा सुनै सुन, अब माओवादी पार्टी चाहिँ लसुनै भयो भने त सुनै सुन सुनै सुनको पार्टी बनाएछन्।
म तपाईँलाई एउटा कुरा भनौँ, यो अहिले तपाईँले जसरी माओवादीलाई भनेर भन्नुभयो नि, म ती कसैले माओवादी, एमाले, काङ्ग्रेस, रासपा अथवा स्वतन्त्र अथवा कुनै पनि पार्टी, दल, व्यक्ति, सङ्घ संस्था कसैले राम्रो काम गर्छ भने खुलेर प्रशंसा पनि गर्छु। तपाईँलाई अस्ति पनि थाहा छ, हाम्रो एवानमा तपाईँको ती विश्व हिन्दू महासङ्घबाट हामी एउटा पार्टीमा भए पनि माननीय चन्द्र भण्डारीलाई हामीले सम्मान गऱ्यौँ, किनभने राम्रो मानिसलाई हामीले प्रशंसा पनि गर्नुपर्छ, सपोर्ट र साथ पनि दिन सक्नुपर्छ। एउटा कुरा भयो। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर जसरी माओवादीलाई मात्र तपाईँले केन्द्रबिन्दु बनाएर जसरी भनिरहनु भएको छ, यसमा माओवादी मात्र होइन, अरू पनि छन्, अरू पार्टी पनि छन्, अरू दल पनि छन्, अरू व्यक्ति पनि छन्।
अहिले आएका नामहरू त त्यो भित्र त पऱ्यो नि त।
त्यहाँभित्र राम्रा, सुन्नुहोस् न, त्यो हरेक पार्टीमा राम्रा मानिस पनि छन्, त्यो हरेक पार्टीमा अहिले तपाईँले भनेको जस्तो गरेर यस्ता मानिस पनि छन्। त्यो हिसाबले गर्दाखेरि गलत र सही छुट्याउने चाहिँ जनताले हो। यिनले गरेर आज यिनका कारणले गर्दाखेरि त देश आज यो अवस्थामा पुग्यो। यिनले साँच्चीकै राम्रो गरिदिएको भए, जनतालाई डेलिभरी दिएको भए, जनतालाई सेवा सुविधा दिएको भए त्यो महिनौ वर्षौँदेखिबाट तपाईँको न्याय पाएन भनेर तपाईँको माइती घरमा किन जानु पर्थ्यो र बानेश्वरको संसद भवन अगाडि आएर पेट्रोल छर्केर किन मर्नु पर्थ्यो र रुँदै तपाईँको घरबाट बिदाई, परिवारसँग बिदाई, एयरपोर्टमा रुँदै बिदाई हुँदै तपाईँको सबै नागरिकहरू, युवाहरू, देश बनाउने युवाहरू तपाईँको विदेश किन जानु पर्थ्यो र भन्नुहोस् त। अस्ति मैले तपाईँको यो एससीको अहिले एक्जाम आउन लाग्यो, एससीको पहिला एसएलसी, अहिले एससी, अहिले एससीको भाइ बहिनीहरूलाई त्यो शुभकामना दिनु पऱ्यो, आफूले जानेको बुझेको कुराहरू ती सिकाउनु पऱ्यो भनेर म विभिन्न तपाईँको स्कुलमा जाँदाखेरि अहिले एससी पास हुनुभन्दा अगाडिदेखि नै तपाईँको विदेश जाने तयको बाटो तय गरिसके। हेर्नुहोस् त, बुवा आमासँग भलाकुसारी गरिसके, हामी यो देश जाने, यसरी गर्ने, यो यहाँ जाने, +2 सकेपछि हिँड्ने भनेर तय गरे। अनि देश बनाउने युवा नै यो देशमा बस्न चाहँदैन भने त्यो देश बन्छ कसरी? मलाई भन्नुहोस् त, बन्छ कसरी? जोस भएका, जाँगर भएका, आँट भएका, साहस भएका, हिम्मत भएका, बल भएका, जो साँच्चीकै त्यसले पो देश बनाउनु त, त्यो तपाईँको युवा पुस्ता नै नेपालमा बस्न चाहँदैन। हेर्नुहोस् त,
अब तपाईँहरू कहाँनिर चुक्नुभयो? रोक्न सक्नु पर्थ्यो नि त।
सुन्नुहोस् न एउटा कुरा तपाईँलाई मैले, सुन्नुहोस् न,
तपाईँहरू युवाको नेतृत्व गर्नुहुन्छ, जोस जाँगर छ, केही गर्छु भनेर राजनीतिमा होमिनु भएको छ।
हो तपाईँलाई मैले एउटा कुरा के भने सबै कुराहरू हाम्रो हातमा मात्र छैन। हामीले हाम्रा ठाउँबाट इमान्दारितापूर्वक काम गऱ्यौँ, हामीले हाम्रा ठाउँबाट सबैजनाले भ्रष्टाचार गरेनौँ भने, जनता र देशको लागि त्यो राजनीति बनायौँ भने, यो नेपालमा भएको त यो राजनीति होइन, यो त्यो फोहोरी राजनीति हो। राजनीति यस्तोलाई भनिँदैन। राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो, सेवा नै सबैभन्दा ठुलो धर्म हो। तपाईँले कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। तपाईँले कर्म चाहिँ राम्रो गर्नु पऱ्यो क्या। त्यो हिसाबले गर्दाखेरि तपाईँले कति सक्नुहुन्छ, मैले कति सक्छु, अर्कोले कति सक्छ, अर्कोले कति सक्छ, त्यो चाहिँ सबैले गर्नु पर्यो। एकजनाले मैले भ्रष्टाचार गरिनँ भने पनि त्यो देशको लागि राम्रो कुरा होइन। मैले जनताको लागि त्यो काम गर्दै हिँडेँ भने त्यो कसै न कसैको लागि कुनै न कुनै थोरै मात्र भए पनि जनताको लागि राम्रो कुरा होइन। तर त्यो कुरा चाहिँ इमान्दारितापूर्वक सबैले लिइदिनु पर्यो। त्यो नलिदिनाले गर्दाखेरि चाहिँ आज यो दृश्यहरू चाहिँ तपाईँको देखिरहेको छौँ, हामीले भोगिरहनु परेको छ। तपाईँकै घरमा भोगिरहनु परेको छ, मेरै घरमा भोगिरहनु परेको छ, अरूको घरमा भोगिरहनु परेको। त्यसैले गर्दाखेरि त्यो व्यक्ति स्वयं अर्कोले गल्ती गर्यो, ओहो यसले आज करोडौँ पैसा कमायो भनेको छ, त्यसकै पछाडि लागेको छ, यसले आज घर बनायो, गाडी चढ्यो, गाडी किन्यो, सेवा सुविधा सबै पायो भने सबै त्यही बाटोमा हिँडेर हुन्छ त? हामीले त्यो बाटो त रोजेका छैनौँ नि। हामीले कमसेकम भ्रष्टाचार त गरेका छैनौँ नि। हामीले कमसेकम राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ त बनाएका छैनौँ नि। कमसेकम आफ्नो ठाउँबाट सबैजना इमान्दारीले भइदिउँ त छातीमा हात राखेर, अनि देश बन्छ कि बन्दैन, देश अगाडि बढ्छ कि बढ्दैन?
जस्तो अब सुनिल सर, रवि लामिछाने दोस्रोचोटि गृहमन्त्री बने, मर्निङ सोज the day, बिहानले दिउँसो जनाउँछ भने जस्तो गृहमन्त्री भएपछि एक दुईवटा कदम राम्रो गरिसकेका छन्, एउटा राम्रो नतिजा दिइरहेका छन् भनेपछि अब रवि लामिछानेले यही रफ्तारमा अगाडि काम गर्दै जान सक्छन् यस गठबन्धनभित्र?
हजुर, राम्रो काम गरेको मानिसलाई जसले पनि सपोर्ट साथ दिनुपर्छ। पार्टीभन्दा माथि देश छ। आज यो अवस्थामा भयो भने पार्टी मात्र सोचेर बस्यो भने भोलि देश नहुन सक्ने अवस्था भइसक्यो। मैले त भित्र बसेर सबै कुराहरू बुझेँ, जाने, सिकेँ र आफूले बुझेका कुराहरू पनि अरूलाई पनि सिकाएँ। त्यो हिसाबले गर्दा सिक्दैमा र बुझाउँदैमा कोही पनि सानो हुँदैन। त्यो हिसाबले गर्दाखेरि ती अझ योभन्दा अगाडि जानुहोस्, अझ योभन्दा अगाडि गएका जति पनि नामहरू आइरहेका छन्, जति पनि तपाईँका यस्ता कामहरू गरेर जसरी देशलाई लुटतन्त्र बनाएका छन्, यिनलाई कसैलाई पनि नछोड्नुहोस्, अझ अगाडि बढ्नुहोस्।
महराहरूतिर डन्डा चलाउन सक्छन् रविले, त्यो ल्याकत राख्न सक्छन्?
सक्नुपर्छ, सक्नुपर्छ, जानुपर्छ।
प्रचण्ड र ओलीको त घेराबन्दीमा छन्।
सुन्नुहोस् न, महराको कुरा होइन, जसले गल्ती कमी कमजोरी गरेका छ तिनलाई डन्डा चल्नुपर्छ, चाहे म होस् चाहे अरू होस्। गलत गरेका मानिस कसैले पनि छुट पाउनु हुँदैन। त्यसमा राजु पनि हुँदैन, त्यसमा सुनिल पनि हुँदैन, त्यसमा if but into किरन्तु केही पनि हुँदैन। ती सबै कानुनी दायरामा आउनुपर्छ। यदि कसैले राम्रो काम गर्छ भने जनताले सपोर्ट साथ दिन्छ, तर अगाडि चाहिँ बढ्नु पर्यो।
रवि त घेराबन्दी त परिसके, प्रतिपक्षले देख्नु भएन गगन थापाहरूले सांसदमा टेबल ठटाएको, राजीनामा मागिसकेको।
त्यसमा मेरो र तेरो भन्नु, यो टेबल त अहिलेदेखिबाट होइन, धेरै अगाडिदेखिबाट यस्ता टेबलहरू ठटाइँदै गर्थे। तर आफ्नो काम र आफू के को लागि त्यो कुर्सीमा बसेको हो, के भनेर हिजो जनतासँग हामीले मत मागेका हौँ, त्यो कुरालाई लिने, अगाडि बढ्ने, गल्ती कमी कमजोरी गरेका मानिसलाई कानुनी दायरामा लिएर आउने
जस्तो रवि लामिछाने एकातिर सब भ्रष्टहरूको फाइल खोल्छु तस्करीहरूको भनेर अगाडि बढे, केही व्यक्ति अब पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पनि पक्राउ परेका छन्, यो सम्मानजनक काम भनेर रवि लामिछानेको तारिफ पनि भइरहेछ, अझै गो अहेड भनिरहेछन् जनताले, गो अहेड भनिरहेछन् जनताले।
हो। अनि गृहको कामै त्यही हो नि त।
अर्कोतिर काङ्ग्रेस तर्सिएर बसिसक्नु छैन, किन डराएको काङ्ग्रेस?
काङ्ग्रेसभित्र राम्रा पनि छन्, नराम्रा पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। गल्ती कमी कमजोरी कसैले गरेका छन् भने, चाहे त्यो काङ्ग्रेस हुन्, चाहे त्यो हाम्रो हुन्, चाहे त्यो अरूको हुन्, जसले गल्ती कमी कमजोरी गरेका मानिस छन् ती आत्तिन्छन्, ती डराउँछन्। त्यसपछि तपाईँले भनेको जस्तो गरेर टेबुल ठोक्छन्। गल्ती गरेका मानिस सबैजना दण्डित हुनुपर्छ, कसैले पनि छुट पाउनु हुँदैन, किनभने त्यो गृहको कामै त्यही हो। गल्ती गरेका मानिसलाई कानुनी दायरामा लिएर आउने, थप प्रमाण पुर्याउने र सम्बन्धित निकायलाई बुझाउने गृहको काम हो नि त त्यो।
होइन, काङ्ग्रेसमा पनि राम्रा मानिएका गगन थापाहरूले रवि लामिछानेले एकपछि अर्को राम्रो काम गर्दै गर्दा किन आत्तिएका, भाउजूहरूको संरक्षणमा पो लाग्यो काङ्ग्रेस भनेर आरोप खेपिरहेको छ अहिले काङ्ग्रेस पार्टीले।
त्यही त उहाँहरूले झन् सपोर्ट र साथ दिए, त्यही त सपोर्ट र साथ दिन। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई भनौँ, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। धेरै तपाईँ उमाल्नुभयो भने, धेरै ठुलो चुलो बाल्नुभयो, धेरै ठुलो आगो बाल्नुभयो भने दुध उम्लेर पोखिन्छ। यदि गर्दा गर्दै, काम गर्दा गर्दै कसैले रोक्न खोज्छ, त्यो गर्न खोज्छ, यसो गर्न खोज्छ, भर्याङ हाल्न खोज्छ, लडाउन खोज्छ, त्यो कुराहरू त हामीले पनि भोगिरहेका छौँ अहिले। बुझ्नुभयो कि भएन? तपाईँ काम गर्नको लागि साँच्चीकै राजनीतिमा आउनुहोस् न, कति गाह्रो रहेछ, तपाईँलाई कति ठाउँमा लडाउन खोज्छन्, तपाईँलाई भएका नभएका कुराहरू ल्याएर कति जोड्छन्, तपाईँलाई कति ठाउँमा चाहिँ तपाईँका अवरोधहरू गर्छन्, तपाईँका पार्टीका कार्यकर्ताहरू फिट गरेर यो काम मैले गरेको होइन, यसले गरेको होइन, हामीले गरेको भनेर कसरी पार्छन्, त्यो कुराहरू त हामीले पनि भोग्दै आएका छौँ। तर त्यो भयो भनेर हामी आत्तिएर अगाडि बढ्ने होइन कि हामी अगाडि बढेर देश र जनता अगाडि छन्, हामीले यसको लागि त्यो राजनीति गर्न आएको भनेर इमान्दारितापूर्वक काम गऱ्यो भने सफल भइन्छ। अब यहाँ लडाउन त खोज्छन्, कसले के भन्ला कसले के भन्ला भनेर आफ्नो काम निरन्तर अगाडि बढ्ने, इमान्दारितापूर्वक काम गर्ने, त्यो जनताले छुट्याउँछन्।
जस्तो अब यो गठबन्धन हुनुभन्दा अगाडि रवि लामिछानेलाई प्रधानमन्त्रीको कार्ड पनि काङ्ग्रेसले फाल्यो भनिएको थियो। अब रासपाका केही नेताहरूले हामीसँग प्रमाण पनि छन्, त्यो अडियो रेकर्डहरू पनि छन्, यहाँ सुन्नु न, देखाइदिन्छु भन्ने काङ्ग्रेस फेरि रवि गृहमन्त्री भए माओवादी र एमालेको गठबन्धनभित्र अहिले उहाँ चाहिँ सहकारी ठगको आरोप लागेको व्यक्ति बस्नै पाइँदैन भनेर राजीनामा मागिरहेछन् क्या, संसदै बन्द गरिसके।
सुन्नु न, एउटा कुरा तपाईँलाई मैले, अनि उहाँ आउनुभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो त सरकारमा, किन नगर्नु भएको?
सम्बन्धित निकायहरू उहाँहरूले लिएर बस्नुभएको थियो, किन नगर्नु भएको? गरेको भए भइहाल्थ्यो नि। मैले तपाईँलाई के भनेको छु भने गल्ती कमी कमजोरी गरेका मानिस अहिले तपाईँको टेबलको कुर्सी अगाडि जसरी म फेस टु फेस गरेर तपाईँसँग बोलिरहेको छु नि, यदि मैले पनि गल्ती गरेको भने मलाई पनि छोड्नु हुँदैन। हामी त यो भनेर राजनीतिमा आएका मानिस हौँ। हाम्रा लप्पन सप्पन, हामीलाई दायाँ बायाँ, अहिले एउटा कुरा भरे एउटा कुरा भोलि एउटा कुरा गर्न आउँदैन। हामी स्पष्ट आफ्ना कुराहरू राख्ने हो, आफ्ना विचारहरू राख्ने हो। भोलि राजनीति गरौँला नगरौँला, अगाडि बढौँला नबढौँला, त्यो पनि ठुलो कुरा होइन। बुझ्नुभएको भएन? हिजो पनि सेवा गरेर हिँडेको हो, आज पनि सेवा गरिरहेको छु, भोलि पनि सेवा गरौँला, बुझ्नु भएन? तर देशको लागि त कमसेकम एकचोटि सोध्यौँ। जनता मर्न लागे बाबा, जनताले न्याय पाएनन् बाबा, रुन थाले, फोन गरेपछि ती जनता रुन थाले, कराउन थाले, आत्तिन थाले, देश छोड्न थाले। हेर्नुहोस् त, 23-23 दिन लगाएर पूर्व पश्चिमदेखिबाट जनता तपाईँको फोका उठाएर रगत निकालेर तपाईँको मर्नको लागि बाध्य भएर 23-23 दिनसम्म भोक भोकै तपाईँको उहाँदेखिबाट यहाँसम्म हिँडेर आएका छन्। ती जनताको माया लाग्दैन यिनीहरूलाई? त्यही जनताको भोटले यिनीहरू यहाँ यो संसदमा विभिन्न सांसद बनेका होइनन्, विभिन्न मन्त्री बनेका होइनन्। अनि ती जनताको लागि ती काम गर्दैनन् भने त्यो नेता हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त? तिनले बोल्छन् एउटा, गर्छन् एउटा, भन्छन् एउटा, एउटा कुरा गर्छन्। त्यसैले गर्दाखेरि कसले के गर्छन् भनेर हिँड्ने होइन। लडाउन धेरै खोजिन्छ, धेरै प्रयास गरिन्छ। त्यसैले गर्दाखेरि निरन्तर आफू जुन कुर्सीमा बसेको छ, जुन ठाउँमा बसेको छ, त्यसलाई त इमान्दारितापूर्वक काम गर्नुभयो भने जनताले तपाईँलाई छुट्याउँछ।
रवि लामिछानेले राम्रो काम गरेर देखाउँछन्, के लाग्छ? ठ्याक्क खुलाइदिनुहोस् त।
होइन, अब अहिलेको हेर्दा गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, यसरी नै योभन्दा अझ माथि जानुहोस्, योभन्दा अझ पनि भ्रष्टाचारीहरूलाई कानुनी दायरामा लिएर आउनुहोस्, दण्डित गर्नुहोस्। राम्रो कामको लागि मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भन्छु, फेरि भोलि पनि भन्छु, यदि कसैले देश र जनताको लागि राम्रो काम गर्छ भने जहिले पनि हाम्रो सपोर्ट र साथ हुन्छ। त्यतिखेर हामी पार्टी हेर्दैनौँ, त्यतिखेर हामी व्यक्ति हेर्दैनौँ, त्यतिखेर हामी सङ्घ संस्था हेर्दैनौँ। यदि जसले देश र जनताको लागि इमान्दारितापूर्वक काम गर्छ त्यसको लागि जहिले पनि सपोर्ट र साथ दिन्छौँ।
होइन, अन्य पार्टीका पनि त जनताले आश गरिएका नेताहरू त रविको विरोधमा छन्, तपाईँहरू फेरि सपोर्टमा लाग्नु भएको छ।
राम्रो काम गर्छ कसैले भने सुन्नुहोस् न, अनि के एउटाले यो अहिले मैले लगाएको निलोलाई, अहिले मैले निलो ज्याकेट लगाइरहेको छु नि होइन तपाईँको अगाडि, यो कालो त होइन होला नि होइन? अनि नेताले आएर यो सुनिलले लगाएको ज्याकेट कालो छ भन्यो भने कार्यकर्ताले पनि कालो भन्ने कि निलो भन्ने हो? मलाई यो उत्तर दिनुहोस् न तपाईँले। यो निलै हो नि त होइन? निलो निलै हुन्छ नि त, सत्य सत्य नै हुन्छ नि त, गलत गलतै हुन्छ नि त। त्यसैले गर्दाखेरि पक्ष विपक्षको कुरा मात्र होइन। कसैले, तपाईँलाई मैले भनिरहेको छु, कसैले सुरुमा पनि भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, स्वतन्त्र, अरू विभिन्न तराईका दलहरू छन्, विभिन्न जति पनि छन्, त्यो भित्रबाट यदि कसैले राम्रो काम देश र जनताको लागि गर्छ भने सपोर्ट र साथ सबैजनाले दिनुपर्छ भनेको मैले तपाईँलाई सबैलाई दिनुपर्छ। राम्रो काम यदि गलत गरेको छ भने गलतलाई गलत पनि भन्नु पर्यो, सही गरेको कुरालाई सहीलाई सही पनि भन्नु पर्यो, कालोलाई कालो, सेतोलाई सेतो भन्ने हिम्मतका साथ यदि राजनीतिमा कोही आउँछ भने मात्र यो देश परिवर्तन हुन्छ। होइन भने नेताले सेतोलाई कालो भन्ने, कार्यकर्ताले पनि कालै भन्दै हिँड्न थाल्यो भने यो देश कहिले पनि बन्दैन।
जस्तो अब यो संसदीय अभ्यास, यो संरचना जुन संसदको यो व्यवस्थाले तपाईँहरू देश बन्दैन भनेर एउटा सङ्घर्षमा हुनुहुन्छ होइन, राष्ट्रिय राजनीति पनि गर्दै हुनुहुन्छ, मैदानमा पनि हुनुहुन्छ, सडकको मैदानमा आन्दोलनको तयारीमा पनि हुनुहुन्छ तपाईँहरू।
27 गते तोकेका छौँ हामीले।
तर तपाईँहरू पनि कस्तो आफू आफू भिडेर जुधेर राप्रपाभित्र पनि गुन्डाराज छिर्यो भन्ने कुरा पनि आइरहेछ नि, के हो, के को हानाहान हो वास्तविकता?
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा के भनौँ भने, तपाईँ पनि हामी सबैजना एउटा परिवारबाट आएका मानिसहरू हौँ। कहिलेकाहीँ परिवारमा पनि हामी 5 जना छौँ भने कहिलेकाहीँ सबैको विचार, सबैका कुरा सधैँभरि मिल्छन्, मिल्नुपर्छ भन्ने कुराहरू पनि हुँदैन। सबका आफ्ना अभिव्यक्ति हुन्छन्, सबका आफ्ना स्वतन्त्रता हुन्छन्, सबले आफूले बुझेका जानेका कुराहरू सम्बन्धित ठाउँमा राख्छन्। एउटा मिटिङमा राखिसकेपछि तपाईँलाई कुनै कुरा म प्रति चित्त नबुझेको होला, मलाई तपाईँप्रति कुनै कुरा चित्त नबुझेको होला। त्यसैले गर्दाखेरि जुन मुद्दा लिएर, जुन कुरालाई लिएर हामी अगाडि, जस्तै हामीले भदौ 27 गते कार्यक्रम हुन्छ भनेर देशव्यापक प्रोग्राम गरिरहेको छौँ, विभिन्न ठाउँमा पुगिरहेका छौँ, भनिरहेका छौँ, भेटिरहेका छौँ, पत्रचार गरिरहेका छौँ, त्यो त एउटै ठाउँमा आउनको लागि हामीले सबैलाई आह्वान पनि त गरिरहेका छौँ। बी पोजिटिभ भएर पनि हेर्नुपर्छ। योचोटि तपाईँले अघि सुरुमा भनेको जस्तो गरेर कार्ड हामीलाई फालिएन होला, सरकारमा हामीलाई बोलाइएन होला, सुन्नु हामीलाई त कसले,
तपाईँहरूलाई त रेड कार्ड देखाइदियो नि ओलीले, राप्रपालाई त रेड कार्ड दिए त ओली प्रचण्डले।
ए तपाईँले अब यो कहाँबाट सुन्नुभयो, कसको कुरा सुन्नुभयो त्यो कुरा मलाई थाहा छैन। त्यहाँभित्र म छु, म एउटा सांसद, हामीलाई पदको लागि कुन लिने के लिने भनेर हामी बाटामा पनि आएको थियो। योचोटि योभन्दा अगाडि चाहिँ हामीले राष्ट्रिय एकता दिवस भव्य रूपले मनाउनुपर्छ, सार्वजनिक बिदा हुनुपर्छ पृथ्वी जयन्तीमा, जुन हामीले अहिले माल्यार्पण जहिले पनि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि जसरी पृथ्वीनारायण चाल हामीले माल्यार्पण गर्छौँ, हामी सरकारमा जानुभन्दा अगाडि पृथ्वी जयन्तीको बिदा थियो, सार्वजनिक थिएन नि, हामीले गरायौँ नि पुस 27 गते होइन। राष्ट्रिय पोसाकका कुराहरू प्रधानमन्त्रीले दौरा सुरुवाल लाउनुपर्छ भन्ने कुराहरू हामीले लिएर गयौँ नि, त्यतिखेर हामीले लिएर गयौँ, हाम्रा कुराहरू स्थापित पनि गऱ्यौँ।
अहिले पनि तपाईँको अस्ति 27 गते पनि सबै दलका शीर्ष नेतादेखि लिएर सबैजना तपाईँको त्यो के अरे भृकुटी मण्डपको चियापन कार्यक्रममा आउनुभएको थियो, माल्यार्पण गरिरहनु भएको थियो। हामी हाम्रा कुराबाट पछाडि परेका छौँ र होला काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन्छन् होला, सिक्नुपर्ने हुन्छ होला, बुझ्नुपर्ने हुन्छ होला, आफ्नो ठाउँमा छ। हामीलाई पनि अहिले चाहे प्रदेशमा भन्नुहोस् चाहे यहाँ भन्नुहोस् नबोलाएको होइन। अहिले यतिखेर ती हामी सरकारमा गएर होइन, कसैले राम्रो गर्छ भने सपोर्ट साथ पनि दिने, कसैले गल्ती गर्छ भने चाहे सदन चाहे सडकमा खबरदारी पनि गर्ने र योचोटि सरकारमा नजाने, बाहिर बसेर के कस्तो हुँदो रहेछ हेर्ने।